Hello guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै नै छु। अनि म चाहिँ आज बालाजु गएको थिएँ। नदीको छेउको सुकुम्बासीहरूलाई चाहिँ हटाएछ साथीहरू। अनि डोजर लाउँदै थियो। मैले चाहिँ हल्का भिडियोहरू बनाउँदै थिएँ, बनाएको पनि छु, हजुरहरूलाई देखाउँदैछु भिडियो के कस्तो लाग्छ, लाइक कमेन्ट सेयर गर्नुहोला। अनि त्यहाँबाट त नि त्यहाँ चाहिँ पत्रकारहरू, पुलिसहरू, आर्मीहरू, अनि त्यहाँबाट त नि नगर प्रहरीहरू एकदम धेरै थियो। अनि मैले चाहिँ हल्का हल्का भिडियो बनाएँ। अनि तपाईँहरू पनि हेर्नुहोला, लाइक कमेन्ट सेयर गर्नुहोला। यदि नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला साथीहरू। यहाँको मान्छेहरू चाहिँ सबैजना हटिसके। अनि त्यहाँबाट त नि यहाँ चाहिँ डोजर चलिसक्यो, दुईवटा डोजर, एउटा चाहिँ उतापट्टि साइडमा। दिपक सर यता हेर्नु त।
अहिले म बोल्छु त्यहाँबाट।
अब यसलाई चाहिँ अब कसरी
होइन, यता भिडियो बनाएको क्या। यहाँ बालेनको डोजर आइसक्यो, यता पनि आउँदैछ। 4-5वटा जति आउँदैछ डोजर, हेर्न सक्नुहुनेछ यी। अब यहाँ सुकुम्बासी बस्ती बालाजुको भत्काउन गइरहेको छ, हेर्न सक्नुहुन्छ। यहाँ बालाजुको यी यहाँ आर्मीले भित्र जानै दिएको छैन, हेर्न सक्नुहुन्छ। भर्खरै डोजरहरू छिर्दैछ, डोजर 5वटा जति छ,
के भत्काउला
हेर्न सक्नुहुनेछ। यी
ऊ डोजर लिएरै छ।
हेर्न सक्नुहुन्छ, आर्मीले भित्र जान दिएको छैन। यो सुकुम्बासी बस्ती भत्किन गइरहेको छ, बालाजुमा भएको बालाजु सुकुम्बासी बस्ती आज भत्काउन गइरहेको छ। हेर्नुहोस्, भित्र छिरिसकेको छ, हेर्न सक्नुहुनेछ। लाइनमा गइरहेको छ, डोजरहरू लाइनमा गइरहेको छ, हेर्न सक्नुहुन्छ। यी पुलमाथि यतापट्टि छिरिसकेको छ, अब सुरु हुन लागिरहेको छ। यी हेर्न सक्नुहुनेछ, यी यसरी आइरहेको छ यी डोजरहरू। यी आर्मीहरू टन्नै छन् हेरी यहाँनिर, यी हेर्न सक्नुहुनेछ। यही बस्ती, यो सुकुम्बासी बस्ती भत्किन गइरहेको छ अहिले।
ल त गाइस, यहाँ डोजर छिर्न लागिसक्यो। अब चाहिँ यो पुरै भत्काउँछ है,
त्यहाँभित्र पुलिसले छिर्न, आर्मीले छिर्न देखाइन।
यो पुरै भत्काउँछ गाइस। ल गाइस, बालेनको डोजरको इन्ट्री भइसक्यो है, हेर्न सक्नुहुन्छ।
सरकारी गरेर अहिले मिलाउनु पर्छ गर्छ।
ल है, ल है गाइस, डोजरको इन्ट्री भइसक्यो। गेट भत्कायो है, भत्कायो। आमा, गेटबाट सुरु भयो गेट। तारले अल्झाएन, हेर कसरी भत्काइदियो। ल ल ल ल गाइस, यहाँ मान्छेहरू हेर्ने मान्छेहरू दर्शकहरू चाहिँ टन्नै छन् यहाँ। यस को पनि गयो।
ल त्यहीँबाट हान्दा ल हान्दा ल।
भन्दा टाइमिङमा आउने अरू बेला के हाल्छ र नाम मात्र मागेको फोटोग्राफी मागेको हो त्यो 11 त राखेको भए चाहिँ अनि तिमीलाई अब हामी त्यहाँ सँगसँगै हिँड्नुपर्छ र हामी तिम्रो काम पास भन्नु बोलाएपछि हामी जानु पर्दैन, हामी किन हिँड्नु पर्दैन, काम नगर्नु। त्यो पनि त्यस्तो रहेछ, काम उहाँ बनाएर मैले पुगेँ अरे।
मूर्ति त निकाल्यो किन है? त्यो मूर्ति असल चाहिन्छ, कहाँ लानु पर्यो?
मूर्ति
हेलो,
झिक्यो।
Oh my God, कस्तो सँग भर्खर हेर्न नसक्ने धुलो उडेर।
कति रमाइलो भयो, हामी चाहिँ लाइनमा बस्या पारी भर्खर छ। हामीले त्यतापट्टि मन्दिरमा बसेको सबैजना दिदीहरू पनि बसेको छ, रमाइलो हुन्छ अरे, नाम लेखाउनु मिल्छ अरे। यतापट्टि मन्दिर छ नि, मन्दिरकै त्यो खोलाको छेउको मन्दिर, मन्दिरमा के अमृत बाटो यहाँ मन्दिर छैन, यहाँ मन्दिर छैन, यहाँ भएन खोलाको मन्दिर। यहाँ लाइन बस्ने भनेर पुलिसहरू यहाँ पठाएको आफूलाई सबै उयो गर्ने हाल्छ, नाम लेखाउनलाई। त्यो दिनेमा कि कता रत्न पार्कमा नाम लेखाउने रे के नाम दिदी पनि बसेको, हामी पनि बसेको, सबै त्यो हुन्छ अरे। दिदी पनि त छैन नि त, ओरिजिनल छैन नि त, हुन्छ अरे भनेर हामीले बसेको केही हुन्छ बसेको हामी। सुरु भइसक्यो उयो सबै भर्खर मन्दिर भएको त्यहाँ मन्दिर थियो नि त्यो उतापट्टि खेत के खेत रङ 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 पारे मन्दिर चाहिँ यो भोजपुरी भर्खर मूर्ति निकाल्दैछ।
त्यो मन्दिर नजाने रहेछ नि।
नेपालको घर भर्खर माथि पनि सबै चारवटा आँखा चारवटा।
कहाँ गयो? खै बोलाएको मैले केटाहरू हल्लाइहाल्यो एकैछिन यहीँ आउँछ होला त।
आएन नि,
आएन, यहाँ आउँथ्यो नि, म माथि गएँ, कता गयो? कता गयो त गयो। मैले झन् दुईजनालाई यहाँ आइज भनेको नि, त्यहाँबाट दिँदैन फेरि।
अलि यतापट्टि आउँछ, हेर्न सक्नुहुनेछ।
यसरी झुकिरहेको छ।
पक्को
यहाँनिरको मन्दिरहरू सबका सबै।
आधी आधी मात्रै भयो, भद्रारी हुने रहेछ।
होइन, बारू भन्दै बारू आएको।